हेलो हेलो, नमस्ते सम्पूर्ण साथीहरूलाई, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो फुलबारी च्यानलमा। साथीहरू, आजको मेरो भिडियो चाहिँ के छ भने नि साथीहरू, खास चाहिँ मेरो भिडियो चाहिँ आजको मेरो कन्टेन्ट चाहिँ के थियो भने नि, यो मेरो कालाम्चीहरूलाई चाहिँ मैले यो सबै मदर प्लान्टहरू निकालेर चाहिँ यो पोली ब्यागमा लाउँछु, यो बोरामा चाहिँ लाउँछु सबैलाई। अब अर्को सालको लागि स्टोक गर्नु पऱ्यो नि त भनेर चाहिँ यिनीहरू सबै चार पाँचवटा पोली ब्यागमा छ, गमलामा छ। यिनीहरू चाहिँ यसमा लगाउने भनेको थिएँ, तर मैले भ्याइनँ है साथीहरू। त्यही भएर अब यिनीहरूको काम चाहिँ म भोलि गर्छु, तर मेरो भिडियो चाहिँ अपलोड गर्नुपर्ने थियो, अब हिजो पनि गर्नुपर्ने थियो, भ्याइनँ। त्यही भएर आज चाहिँ अब यो फुलहरू यसो फुलेको, मेरोमा कुन कुन फुलहरू फुलेको छ त्यही फुलहरू खिचेर चाहिँ अपलोड गर्नु पऱ्यो आज है। अब आज नै अपलोड गऱ्यो भने 2 दिन हुन्छ। अब हामीलाई वाच टाइमको लागि चाहिँ अब भिडियोहरू दिनका दिन अपलोड गर्नुपर्ने हुन्छ नि त साथीहरू। त्यही भएर अब हिजो नि मैले पाइनँ अपलोड गर्न है साथीहरू। यहाँ हेर्नु न, यस्तो झुसुलेले चाहिँ ओभरै टेन्सन दिइरहेछ क्या मलाई, ओभर धेरै लागिरहेछ हौ यस्तो झुसुलेहरू। अनि यिनीहरूलाई चाहिँ के गर्ने होला हेर्न, मार्नु पऱ्यो नि। यस्तो धेरै झुसुले, यस्तो झुसुले, ओभर धेरै झुसुलेहरू लाग्छ क्या साथीहरू।
अनि क्या यो फुल चाहिँ दिउँसो त यस्तो मजाले फुल्छ है साथीहरू, घाम लागेको बेला।
कति धेरै छ हौ, के गर्नु यिनीहरूलाई चाहिँ।
यो फुलको नाम चाहिँ मलाई थाहा भएन, तर हामी चाहिँ 12 बजे फुल भन्छौँ है साथीहरू।
अनि त्यही हो साथीहरू, त्यही भएर यसो फुलिरहेको फुलहरू चाहिँ खिचेर अब 10-15 मिनटको भए पनि भिडियो बनाएर अपलोड गर्नु पर्यो भनेर साथीहरू।
अनि यो चाहिँ यस्तो मजाले फुल्छ नि त। अनि अहिले चाहिँ हल्का ओइलिँदै जाँदो रहेछ।
सुरुमा चाहिँ यहाँपरको मेरो फुलहरू खिचिहाल्छु है।
अहिले त अब 6 बजिसक्यो नि त, त्यही भएर अब साँझ परेपछि ओइलिहाल्छ क्या यो फुलहरू चाहिँ। यस्तो दिउँसो त्यस्तो मजाले फुल्छ। भिडियो खिच्छु खिच्छु भन्दै त्यत्तिकै यो भइहाल्यो नि त, समय नै मिलेन। यिनीहरू त झन् कस्तो मजाले फुलेको थियो अघि, अहिले चाहिँ सुकेर हेर्नु न कुचुक्क भएछ। कस्तो मजाले फुलिरहेको थियो। अनि त्यस पछाडि भिडियो बनाउनै पाइनँ फुलेको बेला चाहिँ साथीहरू। यो चाहिँ मसरोज, अनि यसको नाम चाहिँ कति धेरै हुन्छ क्या साथीहरू, मान्छे अनुसार अब होइन ठाउँ ठाउँ अनुसार यसको नाम। अनि यसलाई चाहिँ एकदमै इजी तरिकाले यसलाई चाहिँ ग्रोथ गर्न सक्छौँ हामीले। अनि यो चाहिँ यसरी सानो चुटेर चाहिँ तपाईँको आफन्त छिमेकी साथीभाइ या त अब कतै हिँड्नु भएको बेला देख्नुभयो भने सानो टुक्रा चोरेर ल्याउँदा नि हुन्छ क्या साथीहरू। अनि म चाहिँ एकदमै सजिलो तरिकाले यो चाहिँ सर्छ, मैले अस्ति यहाँ सारेको थिएँ।
सो साथीहरू, मैले चाहिँ यसरी यो गाडेको थिएँ क्या यस्तो, अनि यो चाहिँ सरिहाल्दो रहेछ। हेर्नु न, कस्तो मजाले रुट्स आइरहेछ क्या, जराहरू बसिहाल्ने। यो चाहिँ एक हप्ता जस्तो भयो, हेर्नु कस्तो मजाले सरिरहेछ। एकदमै सजिलो, यो चाहिँ एकदमै सजिलो हुन्छ क्या। यो 12 बजे फुल भन्छ यसलाई, अब मसरोज, यसको चाहिँ कति धेरै नाम हुन्छ नि त साथीहरू। अनि एक मजाले सरिहाल्ने क्या। मसँग चाहिँ त्यो पिङ्क कलरको थियो, धेरै रहेनछ कि क्या हो भनेर अस्ति फुलेको बेला देखेर, अनि यहाँ त्यहाँ एउटा हाँगा अनि यो एउटा हाँगा बनाएर चाहिँ सारेको थिएँ साथीहरू, सरिहाल्यो क्या। अब यो त हिजो फुलेको पनि थियो, अघि दिउँसो फुलिरहेको थियो, तर अहिले अनि यो चाहिँ दिउँसो चाहिँ घाम लागेर यस्तो मजाले फुल्छ है साथीहरू। अनि राति साँझ परेपछि अब म त्यस्तो यो भइहाल्छ क्या, यस्तो यो भइहाल्छ। अनि अघि भिडियो खिच्छु खिच्छु भन्दाखेरि त्यत्तिकै समय मिलेन नि त। अनि खास चाहिँ मेरो अब कन्टेन्ट चाहिँ आजको त्यही हो, अघि भनिहालेँ, क्यालम्चीहरू रोप्नु पर्ने थियो, त्यसकै थियो भिडियो बनाउँछु भनेर, तर भ्याइनँ। त्यही भएर मैले चाहिँ अब यसो मेरो फुलिरहेको फुलहरू देखाएर भए पनि एउटा भिडियो बनाउनु पर्यो भनेर साथीहरू अब भिडियो चाहिँ अपलोड गर्नै पर्ने छ नि त। अनि यो मेरो उयो पनि चम्पा चमेली पनि अब फुलिसकेको छ साथीहरू, मिठो बास्ना आउँछ नि त, यस्तो मिठो बास्ना आउँछ है। यसको चाहिँ यो के भन्छ उयो क्या बनाएर लाउँछ नि इन्डियनहरूले प्रायः जसो, गजरा गजरा रे गजरा। वा मेरो उयो पनि हेर्न, मेरो के भन्छ यो यस्तो नाम बिर्सेको हौ साथीहरू, फुल्न लागेछ, अस्ति फुलिसकेको थियो, अब के भन्छ हौ यसो नाम नआएको साथीहरू, चिनिहाल्नु भयो होला है तपाईँहरूले। यो कोपिला बसिरहेको रहेछ। मेरो यो लालुपाते, अनि मेरो यो के भन्छ हंसराज।
सुकिसक्यो, अब चाहिँ काटेर फ्याँक्ने बेला भयो। के पो भन्छ यसलाई साथीहरू, हाइडेन्जिया कि के, हाइडेन्जिया, मेरो हाइडेन्जिया। यो त कति धेरै कलरको हुन्छ नि त, कति धेरै भन्नाले नि मैले देखेअनुसार यो एउटा भयो हल्का पिङ्क, अनि पिङ्क कलरमा, अनि त्यस पछाडि ब्लू कलरमा चाहिँ देखेको छु मैले है। मसँग चाहिँ यो एउटा कलरको मात्रै छ साथीहरू। अनि यो मेरो इम्पेसन पनि फुलिरहेछ, इम्पेसन पनि अहिले यो सिजन हो, मजाले फुलिरहेको छ नि त साथीहरू। मसँग दुई कलरको छ, यो पनि हाइब्रिड र हाइब्रिड इम्पेसनहरू चाहिँ रोज जस्तै हुँदो रहेछ क्या, रोज जस्तै गुजुक्क परेर फुल्ने। यो चाहिँ लोकलमा हो। अनि मेरो यो ओरेन्ज ओरेन्ज कलरको रहेछ क्या हो, फुल्न आँट्यो मेरो बगमबेली पनि साथीहरू। एउटा मात्रै फुल हेर्नु न, कस्तो मुस्किलले यसको हाँगा साऱ्यो भने नि साथीहरू, तिन चार हाँगामा बल्ल बल्ल एउटा सरेर, ए दुईवटा सरेर एउटा पिङ्क कलरको रहेछ, अस्ति फुलेको थियो, सानो बोट छ। अनि एउटा चाहिँ यो ओरेन्ज ओरेन्ज हो कि कस्तो कस्तो हुन्छ हौ साथीहरू मेरो बगमबेली। अनि कस्तो रहर लाग्यो, बल्ल बल्ल सरेछ है साथीहरू। अनि अब तपाईँहरूलाई अब यो हिबिस्कसहरू त कति देखाउनु साथीहरू, ल्या चुट्यो त हौ, कस्तो कमजोर यो हिबिस्कस फुलहरू चाहिँ एकदमै कमजोरी हुने क्या साथीहरू। अब आज फुल्यो भने भोलि त झरिहाल्छ, यो कुचुक्क भइहाल्छ क्या, झरिहाल्ने हिबिस्कसहरू चाहिँ। अनि यो रोज चाहिँ साथीहरू है कति देखाउनु कति देखाउनु। अनि यो मेरो यो हेर्नु न, यो एक हप्ताभन्दा ज्यादा भइसक्यो क्या, अझै पनि ताजा। यता चाहिँ यस्तो यस्तो हुन थालेछ हौ साथीहरू। अनि एक हप्ता भइसक्यो यो फुल। अनि सेकेन्डमा यो फुलेको, यस्तो दिउँसो घाम हुन्छ र पनि हेर्नु न स्ट्रङ यस्तो दामी छ है। यो त झर्दैन पनि हौ, यहीँ बोटमै सुकेर कुचुक्क हुन्छ, झर्दै। अरू अरू रोजहरू चाहिँ झरेर फुर्र फुर्र झरिहाल्छ, यो चाहिँ एकदमै दह्रो हेल्दी राम्रो हो क्या, यस्तो राम्रो। यो चाहिँ मैले हिजो अस्तिको दिन पानी परेर लत्रिरहेको थियो, अनि बाँधेको, अनि यस्तो सिन्का गाडेर बाँधिदिएको छु। अब यिनीहरू मेरो हिबिस्कसहरू भनौँ न, यहीँ लाई लागिरहेछ हौ, सेतो सेतो किरा, दबाई छर्किनु पर्ने, छर्किन्छु छर्किन्छु भन्छु, छर्किनु चाहिँ पाएको छैन। भोलि चाहिँ जसो भए पनि छर्किनु पऱ्यो साथीहरू। यो गर्छु त्यो गर्छु गर्छु भन्दा भन्दै दिन बितिहाल्छ क्या। अनि यो रेड कलरको कोपिला, ए रेड अरे वाइट कलरको, अनि फुलिरहेछ यो वाइट कलरको त मेरो हिबिस्कसको कलरको हिबिस्कस फुल है, त्यही भएर चाहिँ मैले भिडियो लिइहालेको क्या। फेरि यो त एक दिने मात्रै हुन्छ है, ओइलेर झरिहाल्छ नि त। अनि यसको फुलेकोलाई चाहिँ भिडियो लिइहालेको क्या साथीहरू। अनि अर्को यहाँ चाहिँ कुन कलर हो, यो जस्तो नि लाग्छ होइन, अर्कै कलरको पहेँलो पहेँलो छ है, हेर्नु न, त्यस्तै हो कि अर्कै कलर हो है। फुल्नु आँटेछ, यसको नि फुलेपछि भिडियो बनाउँछु साथीहरू। अनि अब त यो त अब वाइट कलरको त मैले देखाएकै हो, यसको चाहिँ अरू यतापट्टि अरू फुलहरू रहेछ क्या साथीहरू। यसरी यहाँ वाइट कलरको यो हिबिस्कस। अब अरू रेडहरू त मैले देखाइरहेको छु प्रायः जस्तो है साथीहरू। आज फुलेको चाहिँ यही हो मेरो, हामी त्यही हो साथीहरू। अनि यो मेरो रोज पनि हेर्नु न, सानो खालको भेराइटीमा जुप्प जुप्प फुलिरहेछ, दामी फुलिरहेछ। यहाँ माथि हेर्नु न झन् कति धेरै कोपिला, यहाँ हेर्नु न कस्तो मजाले फुलिरहेछ हो। यहाँ हेर्नु कोपिला, कति धेरै कोपिला, दामी भइरहेछ क्या। यहाँ चाहिँ यो फुल बेसी यो भएर होला लत्रक्क लत्रिरहेछ। यो चाहिँ एकदम कमजोरी हुन्छ क्या, यो चाहिँ हेर्नु न नसुकिकनै फर्र फर्र यस्तो हुन्छ, झरिहाल्छ क्या यो चाहिँ। यसको यो चाहिँ लोकल यो हो, अनि कस्तो मिठो बास्ना आउँछ हौ। यसको चाहिँ बास्नै खासै आउँदैन, यसको चाहिँ कस्तो मिठो बास्ना आउँछ हौ साथीहरू। यो होइन फर, तर यो चाहिँ नसुकिकन फर्र फर्र झरिहाल्छ क्या। यस्तो चाहिँ यो चाहिँ एकदमै यो हुन्छ। अनि यसो फुलिसकेपछि चाहिँ यसरी पिन्चिङ गरिदिनुपर्छ है साथीहरू। अनि यसरी चाहिँ यहाँदेखि अर्को फेरि यो आउँछ क्या, अर्को हाँगा आउँछ, अनि फेरि कोपिला बसिहाल्छ, यसरी कोपिला बसिहाल्छ।
यसो छ, यो चाहिँ गमलामा छ। अनि अर्को मेरो रोज, रेड रोज, यहाँ हेर्नु न, यसको कति धेरै कोपिला बसेको छ भने नि यहाँ चाहिँ यो पनि सुकिन्जेलसम्म केही झर्दै झर्दैन फुलहरू, सुकेर यस्तो भइसक्यो, फुल चाहिँ झरेकै छैन। है साथीहरू, यस्तो छ मेरो। अनि यो के भन्छ, बिगोनिया मजाले, यो चाहिँ ह्याङ्गिङ टाइपको रहेछ क्या साथीहरू। यो चाहिँ मलाई कसले दिनुभयो, माइजूले दिनुभएको, माइजू सासूले दिनुभएको, सानो बिरुवा दिनुभएको थियो, कति धेरै भइरहेछ। अनि यो चाहिँ मैले अस्ति के भन्छ ब्लू पर्पल कलरको लिएको थिएँ, तर नर्सरीबाट मरौ साथीहरू, म त नर्सरीबाट मलाई चाहिँ फुलहरू ल्याएको फाप्दै फाप्दैन, मरिहाल्छ। यो ब्लू कलरको यस्तो खालको, अनि त्यस पछाडि अर्को चाहिँ यो के भन्छ लाउरे फुल क्या, के पो भन्छ हौ, त्यो लिएको थिएँ साथीहरू, भरे मरौ। मेरो खोर्सानीहरू अस्ति मैले भिडियो बनाएको थिएँ साथीहरू है, यिनीहरूको नि अलिकति झलक देखाइदिउँ भनेर। अनि अर्को चाहिँ यस्तै हो, रोजहरू ढकमक्क फुलिरहेछ। यो अस्ति मैले झुसुलेले खाँदै गरेको हेर्नु, यसरी फक्यो अलिकति बिचरा। यो पनि रेड रोज त्यो माथिको जस्तो हो कि त अलिक सानो खालको रहेछ होइन। यो अस्ति झुसुलेले खाँदै थियो बिचरा, यति पनि फक्रेछ। यस्तो छ। यो चाहिँ कमजोरी हुन्छ क्या, झरिहाल्छ यिनीहरू चाहिँ फुत्त फुत्त नसुकिकन मजाले। यस्तो छ मजाले यो कोपिलाहरू बसिरहेछ। साथीहरू यस्तै हो। अनि त्यही हो, यिनीहरूको चाहिँ म भोलि मेरो क्यालान्चोहरूको भिडियो चाहिँ भोलि अपलोड गर्छु यिनीहरू। अनि मेरो यो इम्पेसन फ्लावर फुलिरहेछ। अनि यो पनि फुल्नु लाग्यो। यसको नाम चाहिँ के हो साथीहरू, मलाई त आएन, यसलाई चिनिनँ। यो पनि मेरो फुल्न लाग्यो। मेरो बगमबेली यो पिङ्क कलरको हो, मैले अस्ति गमला ए यो मैले माइजूलाई सारिदिएको थिएँ सेतोबाट। यो हेबिस्कस दिनु पर्यो भने त बिर्सेछु पो। यो मेरो प्लान्ट कस्तो ग्रिन टाइपको यस्तो राम्रो हुन्छ क्या, यो पनि खुब मलाई कस्तो मनपर्छ। यसलाई अम्ब्रेला प्लान्ट पनि भन्छ, अर्को के पो नाम छ हौ यसको साथीहरू यो। अनि यो मेरो के भन्छ यो सबै सफा गर्नुपर्ने छ हौ साथीहरू। लक्की ब्याम्बो अरू यता यता छ सबै फुलहरू, यिनीहरू सबै काम गर्नुपर्ने छ, यिनीहरूको स्याहार पुगेको छैन साथीहरू है। अनि मेरो यो कालाम्चु आएछ, पत्ता रोपेको थिएँ, आइरहेछ रहेछ। यिनीहरू सबै मेरो यिनीहरूको कामहरू कति छ क्या साथीहरू, मिलाउनु पर्ने छ है यिनीहरूलाई। अनि यो मेरो अम्बकको चाहिँ बारीमा लगेर रोपिदिउँ भनेको। अनि यो चाहिँ मम्मीले के पो सुगरको दबाई हो भन्दै हुनुहुन्थ्यो, यिनीहरू बारीमा लगेर रोप्नु पर्ने छ। अनि मेरो सयपत्री, यहाँ मेरो सयपत्रीको भिडियो हेरिहाल्नु भयो होला तपाईँहरूले है, फुल्दैछ, यसरी राखेको छु। अनि अब उता माथिको लाइनमा पनि छ मेरो फुलहरू साथीहरू है। अब म धेरै लामो भिडियो नबनाउनु पर्यो भन्दैछु कि अलिकति एक झलक देखाइहाल्नु पर्यो तपाईँहरूलाई है। यता छ मेरो एउटै गमलामा, गमला पुऱ्याउनु नसकेर ग्रिन अनि यो व्हाइट र ग्रिन यो, अनि यो येल्लो र ग्रिन यस मिक्स यो हुन्छ नि, तिन खालको चाहिँ लकी ब्याम्बो छ। अनि यिनीहरू अब साँझ परेपछि यो चाहिँ कुचुक्क हुन्छ क्या साथीहरू। अनि मेरो यो पनि फुलिरहेछ पिटोनिया, अर्को यो पिटोनिया जस्तै देखिने अर्कै हो है। अनि साथीहरू यसरी नै छ, यता यता प्लान्टहरू राखेको छु। अनि स्पाइडर प्लान्ट, यहाँ नि स्पाइडर प्लान्ट अर्कै भेराइटीको, यो सानो भेराइटीको भने यो ठुल्ठुलो पत्तावाला भेराइटीको। यसो मैले कपमा छ साथीहरू। यसरी मेरो यो कालाम्चु पनि फुलिरहेछ। अनि यहाँ माथि छ मेरो यो के पो भन्छ यसलाई, यिनीहरू प्लान्टहरू छ। अनि यिनीहरू यो फुल हो, यो कस्तो राम्रो फुल्छ क्या साथीहरू। अनि यसरी अनि अँध्यारो भयो जस्तै छ त। यसरी राखेको चाहिँ यहाँ माथि त अब अलि मेरो फुल प्लान्टहरू यता यता चाहिँ यसरी यहाँ सानो सानो यो क्रिसमस क्याक्टस हो मेरो साथीहरू। योपालि चाहिँ फुल्छ कि यो मेरो क्रिसमस क्याक्टस योपालि फुलाउनु मन लागेको छ। यसरी मैले फाल्टो फाल्टो यसमा राखेको छु। यो चाहिँ म सर्छ कि पत्ताबाट निस्किन्छ कि भनेर पत्ता राखेको, हेरौँ यसरी छ साथीहरू। अनि मेरो के भन्छ क्यालेडियम प्रजातिहरू यहाँ छन्। क्यालेडियम प्रजाति यो एउटा, यो एक खालको, यो अनि अर्को यो, अनि अर्को यो। यो चाहिँ सबैभन्दा हेल्दी क्यालेडियम मेरो। अनि अर्को यो हो साथीहरू। यसरी राखेको छु मेरो क्यालेडियमहरू, क्यालेडियम प्लान्टहरू। अनि त्यहाँदेखि मुनिबाट स्नेक प्लान्टहरू, अनि यो मदर प्लान्ट, बेबी प्लान्टहरू छ। अनि त्यो उयोहरू के भन्छ मनी प्लान्ट, ऊ तलको स्नेक प्लान्ट, अनि यिनीहरू स्पाइडर प्लान्ट, अनि उता पनि स्नेक प्लान्ट साथीहरू। अनि त्यस्तो त्यस्तै हो। अर्को मैले अनि यो क्या के हो यो हुन्छ नि दाना दाना टाइपको मैले देखेको थिएँ नि त, यस्तो लडाएर मेरो उम्रिँदै रहेछ, उम्रिँदै रहेछ होइन। यसरी राखेको छु। यस्तै छ है साथीहरू मेरो प्लान्टहरू। अनि यस्तै छ, यसको नाम थाहा भएन। अनि अरू अरू यहाँ चाहिँ यो पानीमा राखेको छ। म एक दिन अर्को एउटा भिडियो बनाउँछु साथीहरू, मैले चाहिँ पानीमा कुन कुन प्लान्टहरू राखेको छु भनेर। अनि मेरो लाली गुराँस पनि यहाँ हरियै छ, सरो कि भन्ने आशा छ। सरो भने त दामी हुन्छ है, धरानमा पनि लाली गुराँस फुलाएको भनेर त म त मेरो त नाम चर्चामा आउँछ होला हौ साथीहरू। शान्ताले लाली गुराँस फुलायो भनेर मेरो नाम चर्चामा हुन्छ भनेको। तर मर्नु आँट्यो, त्यो तिनजुरेबाट फुपू सासूले ल्याइदिनु भएको हो। सो साथीहरू मेरो यहाँ एउटा छ मेरो के भन्छ कस्तो नाम नआएको साथीहरू, हेर्नै तपाईँले चिन्नुभयो होला, मुखमा बिर्सिहाल्छु हौ। के पो geranium, geranium, this is geranium. यो चाहिँ मेरो जेरेनियम हो साथीहरू, एउटै मात्रै छ मरोहरू। अनि यो चाहिँ दार्जिलिङबाट आएको जेरेनियम हो। साह्रै बिजोग तरिकाले हुर्काएँ, 6-7वटा हुर्केकोमा एउटा अन्तिममा रहेको छ। मेरो यो क्यालेडियमहरू मेरो आमा दिदीलाई सारिदिएको, यो एउटा, अनि यो एउटा, अनि यो खालको एउटा मैले सारिदिएको छु दिदीलाई। सो साथीहरू अब आजको भिडियो चाहिँ यति नै है। हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो? छोटो बनाएको छु, छोटो बनाएर खै कति मिनटको भइसक्यो। अनि यिनीहरू चाहिँ दिउँसो यस्तो दामी हुन्छ कि साथीहरू यहाँ सब। सो साथीहरू मेरो चाहिँ अब मेमोरी पनि फुल भए जस्तै छ है, त्यही भएर अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you so much मलाई सपोर्ट गर्नुभएकोमा। Okay, bye bye guys.